दर्शकवृन्द नमस्कार। हामीसँग प्रखर वक्ता डिलीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली घटनाक्रम, राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डिलीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद,
तपाईँ राजा र राज संस्थालाई फलो गर्नुहुन्छ, राजासँग सम्बन्धित विषयहरूलाई फलो गर्नुहुन्छ। राजाको जन्मोत्सव पनि नजिकिँदैछ।
शुभ जन्मोत्सव।
विभिन्न समाचारहरू आइरहेछन् आम सञ्चार माध्यमहरूमा, विभिन्न सूचनाहरू आइरहेछन्। राजाले कति बजेदेखि कति बजेसम्म कस कसलाई भेट्ने, कसो गर्ने, उहाँको जन्मोत्सव कसरी मनाउने भन्ने खालका सूचनाहरू आइरहेछन्। त्यही सूचनाका बिचमा फेरि अर्को एउटा नयाँ सूचना आयो, राजाको सचिवालयले यी भ्रमपूर्ण समाचारहरू हुन् भन्ने खालका प्रतिक्रिया दिए। खासमा वास्तवमा बेला बेला राजाका विषयहरूलाई लिएर आएर किन किचलोको विषय बनाइन्छ, राज संस्थाको विषयलाई किन किचलोको विषय बनाइन्छ? ज्ञानेन्द्र निर्मल निवासबाट एक पाइलो बाहिर निक्लिने बित्तिकै ल ज्ञानेन्द्र हिँडो, अब दरबार छिर्न हिँडो भनेर भन्छन्, कोहीले के भन्छन्, एउटा मन्दिर दर्शन गर्न हुँदैन, कहीँ भ्रमण गर्न हुँदैन, देशको कुनै भूमिमा पुग्न हुँदैन। राज संस्थाको विषय एकदम चर्किएर आउँछ। खासमा किन चर्किन्छ दिल्ली?
होइन, चर्किने भन्दा पनि चर्काइन्छ कि जुन राजाले, सामान्य कुरो है, यो सामान्य जनताले पनि यो बुझ्नुपर्छ यी कुराहरू। जुन राजाले आफ्नो चाहिँ नि वंशको विरासतमा रहेको श्रीपेच र राजदण्ड, एउटा कुरो हामी आम नेपाली जनताले के पनि बुझ्नु पर्यो भन्दाखेरि, जस्तो 2007 सालको परिवर्तन पश्चात राणाहरूले पनि आफूले पनि चाहिँ के छ भन्दाखेरि मुकुट प्रयोग गर्थे र राणाका परिवारहरूका चाहिँ नि होइन सबैले चाहिँ नि त्यो किसिमको चाहिँ नि मुकुट, अब एक किसिमको चाहिँ नि श्रीपेच मुकुट जे भने पनि त्यो प्रयोगमा आउँथ्यो र उनीहरूका रानी पटरानी वास्तविक र छिडीमुनिका छिडीमाथिका यो कोठाका त्यो कोठाका ती सबैलाई चाहिँ के छ भने टायरा लगाउने प्रचलन थियो।
थियो।
यदि त्यसो हो र राणा शासनको अन्त्यसँगै ती सबै चाहिँ नि त्यो मुकुट श्रीपेच जे जे थिए नि त्यो टायराहरू आदि टायरा भन्छ कि ती सबै चाहिँ राज्यले जफत गर्नु पर्थ्यो। हो, यी फरक छ कि राजाको उदार के छ बाबा, इतिहास हो त्यो, जे जस्तो भए पनि उनीहरूको त्यो निजी प्रयोगको लागि चाहिँ नि होइन, उनीहरूले चाहिँ प्रयोग गरेका थिए, त्यो उतै जाओस्, उनीहरूसँगै रहोस्, इतिहास हो यो, भोलिका चाहिँ नि सन्ततिले पनि यो पढ्नुपर्छ भन्ने हिसाबले चाहिँ नि राजाले त्यो चाहिँ नि जफत गरेनन्।
हो।
नत्र राजाले चाहेका थिए भने चाहिँ नि जफत नगर्ने भन्ने कुरो हुँदैन थियो।
हुन्थ्यो नि।
र त्यसका बिचमा जुन राजाले श्रीपेच र राजदण्ड चाहिँ नि बुझाएर सर्लक्क यति बुझाउँदाखेरि केही समय अथवा केही दशकै भए पनि पर्खिनुपर्छ कि राजाले, त्यो राजधर्म हो। मैले यो त्याग गर्दाखेरि मुलुक बच्छ, मुलुक द्वन्द्वमा जाँदैन भने मैले यो केही समय त्याग्नु नै चाहिँ श्रेयकार हुन्छ भनेर।
मैले जनताको नासो जनतालाई नै सुम्पिएँ।
तर स्मरण रहोस् है, नासो जनतालाई सुम्पिएको हो नि, कुनै पनि खराने ग्याङ र कुनै पनि अरिङ्गाल र कुनै पनि काला खोट भएका अपराधीहरूलाई चाहिँ सुम्पिए होइन है राजाले।
हो। होइन।
अनि त्यो आफ्नो चाहिँ विरासतमा रहेको राजदण्ड र श्रीपेच चाहिँ सर्लक्क चाहिँ राज्यलाई चाहिँ होइन बुझाएर तपाईँको चाहिँ के छ भन्दाखेरि वनवास लागेका राजा चाहिँ निरङ्कुश, तानाशाह, अनि जसले चाहिँ तपाईँको चाहिँ के छ भने सिङ्गो चाहिँ तपाईँको महाकाली चाहिँ तपाईँको बिक्री गरेर खाइदिन्छन् देशद्रोहीहरूले, उनीहरू नै त्यागी। जसले चाहिँ नि आफ्ना सन्तान स्वास्नी कतिवटा हुन् त्यो पनि थाहा छैन, त्यो नै चाहिँ तपाईँको चाहिँ छाडेर हिँड्छन्, उची त्यागी, उची त्यागी अरे। वास्तवमा त्यागी चाहिँ निरङ्कुश अरे, तानाशाही अरे। अनि जो चाहिँ तपाईँको फटाइ गर्छन् उनीहरू त्यागी, उनीहरू मान्यो के हो यो? यो मैले बुझ्न सकिनँ। र जहाँसम्म समाज सचिवालयको त मैले सचिवजी फटिराज पाठकको त्यो स्ट्याटस हेरेको थिएँ, यी चाहिँ गलत हुने ती सूचना जस्तो यतिदेखि यति आदि इत्यादि, यो वास्तवमा चाहिँ गर्ने काम भनेको
निर्मल निवास त त्यो त्यति बेलाका लागि त नागरिकका लागि खुल्ला छ भनेर भन्ने कुराहरू आइरहेछन् के बाहिर।
त्यो यस्तो हुन्छ, त्यो अरूले गर्ने हुन् कि अरूले चाहिँ यो कस्तो हुन्छ भने चाहिने भन्दा बढी ओभर स्मार्ट हुने भन्छन् नि, त्यो चाहिँ विभिन्न चाहिँ कसैले चाहिँ तपाईँको चाहिँ टी सर्टका चाहिँ व्यापार गर्ने राजावादीहरूको झुन्ड छ, कोही झन्डाका चाहिँ तपाईँको चाहिँ व्यापार गर्नेहरू चाहिँ एउटा छुट्टै ग्याङ छ। र यो ग्याङलाई मैले चाहिँ राम्रोसँगले भनिरहेको छु है, तिमीहरू चाहिँ नि आफ्नो औकातमा बस्छौ भने बस, होइन भने कुन दिन तिमीहरू चाहिँ नि यो हाम्रो चाहिँ एकजना टोली छ कि एकदम चाहिँ एकदम बुझेका टोलीहरू छन् उनीहरू चाहिँ देश र नरेशप्रति एकदम निष्ठा राख्ने हुन्। शीतल होइन सोम दाजु हुन्, शीतल चाहिँ भाइ हुन्, बाबा सिंह भन्छन् होइन। यो समूहका अगाडि परेर फाइफुट्टी लगाउन थाल्यो र ठुला कुरा गर्यो भने चाहिँ नि ठकुरीका छोराहरू हुन् है भनाइ छ नि त।
बाबाको बच्चा र ठकुरीका चाहिँ छोराहरूसँग धेरै चाहिँ ल्याङल्याङ गरेर होइन झापड खान्छौ होला तिमीहरूले कुन दिन।
होइन, गलत गर्नेले त सजाय जहाँ पनि भोग्छ भोग्छ।
फाइ फुट्टी चाहिँ लाउँछन्, आकाश पाताल जोडेका छन्, उ गरेका छन्, यस्तै यस्तै नचाहिने नचाहिने चाहिँ अफवाह फैलाएका छन्, हामी राजाका निकट हौँ भनेका छन्, दुनियाँ चाहिँ गरेका छन्, तोरीका फुल फुल्ने गरी हान्लान्।
ए, राजावादी भन्नेहरू नै राजा विरोधी भइदिए यति बेला।
कहिले चाहिँ समर्थनमा थियो भन्दैछु त, यो कोही टी सर्टका चाहिँ व्यापार गरेर हिँडेका छन्, कोही चाहिँ तपाईँको ट्र्याक सुटका व्यापार अरे, कोही चाहिँ तपाईँको झन्डाको व्यापार गरेका छन्, आज यसो गर्ने भोलि उसो गर्ने यहाँ त्यहाँ भनेर चाहिँ आफ्नो चाहिँ पापी पेट पालेका छन्। बदनाम चाहिँ तपाईँको निर्मल निवास भइरहेको छ।
तर वास्तविक राज संस्था प्रतिनिष्ठा छैन।
कहाँबाट हुनु? त्यही भएर चाहिँ अलिक औकातमा रहनु है। त्यही भएर बारम्बार मैले त्यो भन्दैछु।
राजाले यिनीहरूलाई साइड लाउन किन सक्दैनन् त? यिनीहरू होइनन् है, यिनीहरूको पछि नलाग्नु भनेर भनिदिए हुन्छ नि, के बिग्रिन्छ?
यस्तो छ राजाको, यस्तो छ नि त, राजाले त्यसरी भन्ने कुरो हुँदैन कि। जस्तो तपाईँलाई थाहा छ मन्थरा भन्ने नाम सुन्नु भएको छ तपाईँले? अनेक थरी कुरा लगाएर रामलाई वनवास पठाउनु त मन्थरा हुन् नि त, हो। तर पछि चाहिँ नि रावण वध पश्चात अयोध्यामा आएपछि मन्थरा चाहिँ थलापराभित्र बसेका छन्। अब राम दरबारमा आए, मेरो त अब सर्वसै सिद्ध्याइदिन्छन् भन्ने भएको थियो नि त। रामको त कट्टर आलोचक विरोधी हुन् नि त मन्थरा। तर पनि माताजी के छ, आराम हुनुहुन्छ, स्वास्थ्य स्थिति कस्तो छ, त्यो हो कि। राजा भनेको कस्तो चिज रहेछ भन्दाखेरि राजालाई चाहिँ तपाईँको चाहिँ नि गाली गर्नुहोस्, के गर्नु, मेरै प्रजाजन। तपाईँको चाहिँ नि जय देश जय नरेश भन्नुहोस्, ए बाबा आफ्नै त हुन्। गाली गर्ने, विरोध गर्ने, समर्थन गर्ने आदि कसले गर्छ भन्दा आफ्नैले त हो नि। त्यसै चाहिँ नि कालकुट चाहिँ नि विष चाहिँ नि यहाँ घाँटीमा राखेर महादेव चाहिँ नि भौतारिँदै हिँड्नु परेको छैन नि, अनि त्यसो भए उनीहरूले समय आउँछ नआत्तिनु न।
देवाधिदेव बनेको पनि त यत्तिकै होइन नि त।
यी सबै चाहिँ नि त काग र कोइली छुट्टिन्छन् र कसरी छुट्टिन्छन् भन्दाखेरि आफैले नै छुट्याउँछन्, आफैले छुट्याउँछन् है।
संविधान संशोधनको कुरा आइरहेछ, त्यहाँ राज संस्थाको बहस हुने हो कि के थाहा?
होइन, यो त संविधान होइन, के संशोधन गर्नु? संविधान हुनका लागि त संविधान हुनु पऱ्यो नि त, संशोधन गर्नका लागि त चाहियो होला नि त मुलुक।
थप गट नपुगेका चिजहरू मिलाएर एउटा उत्कृष्ट संविधान बनाउने प्रक्रिया होला नि त।
होइन, मैले अझ
दुई तिहाईको सरकार आएको छ।
यसो गरौँ नि त, संविधान 2/3 आओस् कि 4/3 आओस्, त्योसँग के सरोकार? जनताको अवस्था संविधानले सम्बोधन गर्दैन के। जस्तो अहिले चाहिँ नि अस्ति कहाँ कहाँ कता कता डोजर लाग्यो, को को सुकुम्बासी परे, को को हुकुमबासी परे। हुकुमबासीलाई त म केही पनि भन्दिनँ, तिनीहरू त चाहिँ राज्यले चाहिँ खोजी खोजी दण्ड गर्नुपर्छ अझै पनि भनिरहेको छु। जो वास्तवमा चाहिँ त्यो जो चाहिँ राज्यले सम्बोधन गर्नुपर्ने जनता हुन् नि, ती जनता त अहिले बिचरा क्वारेन्टाइनमा छन्।
थाल कचरा ठटाउनु पर्ने ठाउँमा पुग्यो उनीहरू।
त्यो पनि खाना चाहिँ पाएको स्थिति छैन रे, हो। त्यसैले चाहिँ अब अहिले चाहिँ कस्तो आयो भनेदेखि भन्छन् नि यहाँ अहिले भन्छन् है, त्यो समय चाहिँ भोग्नेहरूलाई भन्नु होला, तपाईँ कुनै समय चाहिँ नि नेपालका चाहिँ नि तपाईँको चाहिँ नि भूमिहीन को को छ भाइ टोली हो आओ भनी भनी राजाले चाहिँ नि झापादेखि कञ्चनपुरसम्म चाहिँ पुनर्वास योजना ल्याएर राखेका मान्छेहरू, राजाले त चाहिँ नभएकालाई भएको दिएर राख्ने हो नि त। अब यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि श्री चारहरूको चाहिँ जगजगी भयो, पहिले श्री 3को जगजगी थियो, अहिले श्री 4को जगजगी छ। भएकालाई चाहिँ नि उही उठो जोगी फड्काएर छाला जहाँ जाला त्यही खाला भन्ने ताल गरे। उहाँ चाहिँ नि हामी 5 स्टारको सुविधा भन्दै चाहिँ नि यिनै खरानी ग्याङका चाहिँ नि केही चाहिँ नि तपाईँको चाहिँ नि तथाकथित मिडियामा प्रचार गरे। वास्तविक जनताको त के भयो भन्दाखेरि हिजो चुपचाप घण्टीछाप, अहिले चुपचाप थालथाप, बिस्तारै चुपचाप सडकछाप, अनि बिस्तारै चुपचाप पत्तासाफ।
घण्टीछाप पत्तासाफ, त्यस्तो स्थिति आउँदैछ।
यो स्थिति आउँदै छैन, आइसक्यो। त्यसैले मैले के भन्छु भने
मान्छे कोही उपचार नपाएर मर्नुपर्ने त्यो क्याम्पमा, कोही खान नपाएर खाने पानीसम्म छैन भनेर बस्नुपर्ने, ती चाहिँ नेपाली नागरिक होइन।
नागरिक होइन, नागरिक हुनका लागि त पहिले मान्छे हुनु पर्यो नि त। तपाईँ हामी लगायत त्यहाँ चाहिँ क्वारेन्टाइनमा जसलाई राखियो कहाँ मान्छे हौँ हामी? तपाईँ त्यो भ्रममा हुनुहुन्छ। तपाईँ त्यो भ्रम म मान्छे हुँ भन्ने तपाईँलाई लाग्छ, म यो देशको नागरिक हुँ भन्ने तपाईँलाई चाहिँ भ्रम यदि छ भने त्यो भ्रम तुरुन्तै हटाएर फालिदिनुहोस्।
किन हामी त यो देशको नागरिकता कुन देशको बोक्नु भएको छ तपाईँले? कुन देशमा बस्नु भएको छ?
नागरिकता होइन, नागरिकता होइन, होइन, तपाईँले नागरिकता खल्तीमा हाल्दैमा राज्यले सम्बोधन गरेको छ र?
कुन देशमा बाँच्नु भएको छ?
यदि सम्बोधन गरेको थियो भने किरा स्याउ स्याउ परेको चाहिँ नि खाना चाहिँ राज्यले जनतालाई चाहिँ वितरण गर्छ। यहाँ चाहिँ तपाईँको चाहिँ नि पशु पन्छीका चाहिँ नि आवाज बुलन्द गर्ने अभियन्ता अभियन्तीहरू भेटिन्छन्।
छन्।
बाँदर मार्नु हुँदैन,
ए बाँदर मार्नु, यो बाँदरको विषय त यति टड्कारो बन्यो कि दिल्लीजी, हुन त मानवीयताको कुरा आइहाल्यो, बाँदर पनि जोडिहालेँ मैले सँगै। बाँदरको विषय त यति टड्कारो बन्यो कि संसदमा हानाहान पर्छ कि जस्तो स्थिति छ, सडकमा हुस्दै छ फेरि कुकुर र बाँदरको विषय लिएर, ल यो चाहिँ एउटा जनावरको अधिकारको कुरा हो भनेर यो विषय त यस्तो बन्यो कि यो एउटा राष्ट्रिय मुद्दा बन्यो के।
होइन न? यसरी बुझौँ न हामी। यदि चाहिँ नि जस्तो बाँदर अधिकार कर्मी अरे कुकुर अधिकार हुन पाइन्छ। अब अनि यहाँ मान्छेका अधिकार कार्यालय त छ, तर कहाँ सम्बोधन भयो त भनेपछि तपाईँ हामी भनेको भुसिया कुकुर र चाहिँ नि तपाईँको चाहिँ बाँदरभन्दा पनि तल्लो चाहिँ श्रेणीमा छौँ। राज्यले हामीलाई त्यसरी चाहिँ हेरिरहेछ, यो त प्रमाणित।
ए भनेको प्राथमिकता दिँदाखेरि बाँदर र कुकुरलाई राज्यले जति प्राथमिकता दिएको छ यो अभियान चलाउने भन्नेको कुरा गरे पनि या राज्यको कुरा गरे पनि उनीहरूले मान्छेलाई अझै तल्लो स्तरमा राखेका छन्।
अनि प्रश्न भएन। तपाईँले ल भन्नु न, जस्तो कोही कोहीले भने होइन संरक्षणकर्मी अरे, हामीले स्वयम्भूमा पशुपतिमा चाहिँ बाँदरलाई चाहिँ के छ भने फलफुल बाँडेका छौँ भने, जस्तो सुन्नु न, कोभिडको समयमा मैले जति बाँडेँ नि, मैले बाँडेको 1% अधिकार कर्मीले बाँडेको चाहिँ प्रमाणित गरेर देखाउन सक्छन्?
बाँडेको पनि देखिन्छ।
ठुला कुरा गर्ने हाम्रा अगाडि। अनि मैले चाहिँ के मिडिया लिएर चाहिँ देखाउँदै हिँडेको छु।
छैन।
अनि मेरो बारे त बिहान चाहिँ ककललाई चाहिँ कागलाई, कमिलालाई, कुकुरलाई, बाँदरलाई काका ककल के के गरेको छु हेर्न आए भइगयो नि, म माइक लाएर हिँड्दै चाहिँ गरौँ त्यो हुँदैन। तर मात्रै के हो भने मेरो कुरो बाँदर मार्नै पर्छ, बाँदर मार्नै पर्छ। तर छ है
तर मैले पनि हुन्न भन्न लागेको थिएँ कि त्यति बेला, तर
होइन, तर जस्तो तपाईँले नाम सुन्नु भएको छ कि छैन, उहाँ बित्नुभयो, झापामा हात्ती आतङ्क व्यापक भएको थियो एउटा चाहिँ, अहिले पनि छ। मान्छे मर्छन्, हात्तीले मार्छ त।
मार्छ।
भारतको आसामदेखि लगायतको चाहिँ क्षेत्रबाट चाहिँ जङ्गली हात्ती हुल्का हुलाउँछन्, त्यो तपाईँहरूले पनि समाचार बनाउनुहुन्छ हो। हात्तीलाई चाहिँ केही गर्नु हुँदैन अरे, ठिक छ, पशु अधिकार कर्मीको आवाज। अनि मान्छे मार्यो नि त हात्तीले, अनि मान्छे बचाउने कि नबचाउने त्यो त राज्यको कर्तव्य हो। कन कचाली फुट्ने गरी हान्ने जस्ता रिस उठ्ने कुरा गर्छन् कि जस्तो कोही कोही के भन्छन् भने, जस्तो राज्यले चाहिँ नि राष्ट्रिय योजना आयोग अन्तर्गत फलानु ठाउँदेखि फलानु ठाउँ 50 किलोमिटर सडक चाहिँ नि बनाउने भयो, 30 मिटर चौडाइ, 50 किलोमिटर के छ लम्बाइ, ठिक छ।
लम्बाइ।
त्यो ठाउँमा चाहिँ नि बिचमा चाहिँ तपाईँको चाहिँ नि 30 किलोमिटर चाहिँ जङ्गल पऱ्यो। अब के भन्छन् थाहा छ, काम छिटो गर, 6 महिना भनेको चाहिँ 5 महिनाभित्रमा सम्पन्न गर्नुपर्छ, नत्र ठेकेदारका खुट्टा भाँचिन्छ भन्ने मन्त्री पनि देखियो होइन यो देशमा।
देखियो।
अब सँगसँगै त्यहाँ अवरोध गर्ने को हुन्छन् थाहा छ, वातावरणविद। रुखको पनि अधिकार छ भन्ने चाहिँ अधिकारकर्मी स्याउ स्याउ निस्किन्छन्।
वातावरण जोगाउने अभियानमा
अब सुन्नु, अनि त्यही चाहिँ वातावरण जोगाउने चाहिँ अभियन्ताहरू के भन्छन् थाहा छ, त्यो बाटो चाहिँ 6 महिनामा भनेको छ, 5 महिनामा बनाउनु पर्यो अरे।
फेरि त्यही अभियान त फेरि यता राज्यलाई सचेत गराउन, तिमीहरूले बनाउँछु भनेको समयमा किन बनाएनौ भनेर प्रश्न उठाउनु छ।
होइन होइन, जङ्गल रुख काट्न पाइएन अरे, सडक चाहिँ छिटो बनाउनु पर्यो अरे। अनि यिनीहरूका कानाका अनि अधिकारकर्मी चेठे कि के हो अधिकार भन्ने कुरो, बनाउन पनि छिटो बनाएर दबाब दिने त्यही झुन्ड। अनि बनाउन थालेपछि त फाड्नु पऱ्यो नि त जङ्गल, किन फाडिस्, के हो यो?
फेरि बाँदरको विषय त कसरी पनि कनेक्ट हुन्छ भने अब तपाईँले भन्नुभयो नि त्यही बाँदरको विषय मैले तपाईँलाई भन्न खोजेको, जस्तो हामीले त बाँदरलाई त धर्मको रूपमा पनि हेर्छौँ एउटा,
अब म बाँदरमा आउँदैछु होइन, बाँदरलाई मात्रै होइन, धर्मको रूपमा त हामीले चाहिँ हात्तीलाई पनि हेरेका छौँ, कुकुरलाई पनि हेरेका छौँ, सर्पलाई हेरेका छौँ, छैनौँ र?
त्यही त म भने त। हामीले त उनीहरूलाई त एउटा देवताको स्वरूपको रूपमा हेर्दैछौँ।
हो त, हामीले त सम्पूर्ण पशुपक्षी चराचर जगत सबैलाई बाँदर मार्न पाउनुपर्छ। तर भन्दैछु 2034देखि 36 सालसम्म झापामा उत्पात विपात महापात मचायो, हात्ती आतङ्क मचायो, यसो गर्दा नि हुँदैन, उसो गर्दा नि हुँदैन। त्यति बेला पनि चाहिँ तपाईँ कुन एनजिओ आइएनजिओ सीमित मात्रामा थियो नि त, हात्ती चाहिँ मार्न पाइँदैन, पशुविद संरक्षणकर्मी भन्ने। अनि केशव कुमार बुढाथोकी तपाईँले नाम सुन्नुभएको छ कि छैन? उहाँ पहिले त पञ्चायतमै उहाँले चाहिँ झापा जिल्लाबाट जित्नुभयो होइन, त्यहाँको चाहिँ तपाईँको गाउँ पञ्चायत चाहिँ प्रधान पनि हो उहाँ। दार्जिलिङमा चाहिँ राजा वीरेन्द्रसँग सँगै पढेका चाहिँ सहपाठी पनि हुन् के टोलीहरू। केशव कुमार बुढाथोकी हो नाम। सबैले चाहिँ कुमार दाई कुमार दाई भन्थ्यौँ कि हामी, उहाँ बित्नुभयो होइन। हात्तीको आतङ्क पुरै उहाँको चाहिँ घर शनिश्चरे पुरै चाहिँ अब त्यो क्षेत्र चाहिँ अब त्यो छ नि त, त्यो जुन तपाईँको चाहिँ माथि त्यो के अरे चार शहीद भनेको सुखानीको जङ्गलदेखि लिएर उता चाहिँ बाहुनडाङ्गीदेखि उत्पात विपात महापात भएको कोही निस्किँदैन संरक्षणकर्मीको अवरोध। कुमार बुढाथोकी अब चाहिँ निस्क्यो नि त। अब उनी त झापा जिल्ला चाहिँ तपाईँको चाहिँ पछि पञ्चायतमा पनि जनपक्षीय चाहिँ तपाईँको चाहिँ सांसद भए मान्छे हुन्। अनि यतारी हुँदैन हुँदैन ए भनेर सेना प्रहरी गडागुडुक अब चाहिँ सुरक्षाकर्मी त निस्किने भयो नि त, बन्दुक चाहिँ राइफल साइफल बोकेर पड्काउँदैन नि त बन्दुक। ए यता आऊ, ए बन्दुके हो, कुमार दाईको भाषा है, ए बन्दुके यहाँ आऊ, तिमीहरू बन्दुक बोकेर के गर्न आयो? पड्काउन होइन, अधिकार छैन, यताले अधिकार तेरा अधिकार भनेर सुरक्षाकर्मीको बन्दुक खोसेर डेङ्की डेङ हात्तीलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गोली हान्दै कतिवटालाई ती ढाल्दै हात्ती चाहिँ बडुङ बुडुङ भएर चाहिँ भागे। धेरै समयसम्म झापामा हात्तीको चाहिँ आतङ्क बन्द भयो। कुमार बुढाथोकीले अपवाददेखि बाहेक झापामा प्रत्येकपल्ट चुनाव जितेका छन्। पहिलो चाहिँ तपाईँको चाहिँ जुनसुकै पार्टीबाट उठ्नु न, पहिलो संविधान सभाको चुनावमा झापामा बिउ राख्ने नि केशव कुमार बुढाथोकी हुन्, दोस्रोमा पनि जिते, अस्ति पनि जित्थे दिएन नि टिकट कृष्ण सिटौलाले। भनिसके पछाडि त्यो हात्तीको चाहिँ बर्बरता कुमार बुढाथोकीले भने त मैले सुरक्षाकर्मीको बन्दुकै खोसेर डेङ्की डेङ हान्दै गएर चाहिँ हात्ती सोतर भयो। अनि ती सुरक्षाकर्मी के अरे सुरक्षाकर्मी हुन्थ्यो, त्यो अधिकारकर्मी भनाउँदा भनाउँदैछन् नि, यसरी हात्ती मार्न पाइँदैन। अब बोल्न थाल्यो भने अब हात्तीलाई हानेको गोली अझै पनि यहाँ दुई चारवटा बाँकी नै छन्, तिमीहरूको चाहिँ म गिदी चाहिँ उछिटिने गरी हानिदिन्छु भनेपछि टाप। त्यस पछाडि चाहिँ नि झापालीले चाहिँ नि शान्तिको सास फेरेका थिए, फेरि हात्ती आतङ्क सुरु भयो। अब त्यो हात्ती आतङ्क सुरु हुने ठाउँमा निशा डाङ्गी भन्ने खरानी ग्याङबाट चुनाव जितेकी छिन्, सम्बोधन गर्छु के के भन्थिन्। अब अहिले चाहिँ त्यो हात्तीको लागि त्यो करेन्ट तार लगाइदिएको थियो कि, त्यो पनि तस्करहरूको चाहिँ तपाईँको चाहिँ संलग्नतामा त्यहाँ कहाँ कहाँ के के गरेर चाहिँ अलिकति खोलेको थियो अरे यति। अब हात्तीले सुँड छिराउन पायो भने त यसो खोस्रिँदो हो नि त। गर्दा गर्दै गर्दा गर्दै चाहिँ तस्करले चाहिँ छिराउने बोरामा हात्ती छिर्न थाले, फेरि मान्छे चाहिँ मर्ने चाहिँ क्रम जारी छ। भनिसके पछाडि त्यो अवस्थामा मानवीय क्षति, मानवको चाहिँ जन र धन चाहिँ सुरक्षा गर्ने जिम्मा भनेको राज्यको हो नि त। आवश्यक परेको बेलामा गोली चलाउनु पर्छ, हात्तीमा पनि चल्छ, बाँदरमा पनि चलाउनु पर्छ।
तर संरक्षण पनि त गर्नु पर्यो नि त।
जस्तो एकछिन एकछिन, जस्तो बाघ होइन होइन म भन्दैछु त, त्यो त मैले त कानुनको अवधिमा रहेर बोलिरहेको छु नि त यो कुरो।
विकल्प होला नि त, नमारे पनि विकल्प होला।
जस्तो तपाईँले बाघ मार्नुभयो भने तपाईँलाई कानुन लाग्छ, तर तपाईँले सुन्नुहुन्छ नि बाँकेको चाहिँ नि निकुञ्जबाट निस्केको बाघले मान्छे खायो, बर्दियाबाट खायो, चितवनमा खायो भन्ने हुन्छ नि,
लाग्छ। एउटी अबोध महिलाले प्रतिकार गरेर आफ्नो सन्तानको रक्षा गरिन्, त्यस्ता समाचारहरू कति आउँछन् नि।
आउँछ नि। हो, त्यति बेला चाहिँ राज्यले पनि के गर्छ भने त्यो नरभक्षी बाघ, नरभक्षी भन्छ कि, त्यसलाई चाहिँ खोजी खोजी गोली हानेर मार्छ। अनि आफ्नै चाहिँ जङ्गलमा रहेर कन्दमूल खोजेर खाने, आफ्नै चाहिँ जङ्गलको चाहिँ दिनचर्या बिताउने जुन बाँदर छन् तिनीहरूलाई मार्नु भनेको छ।
छैन।
जो चाहिँ हेर्नुहोस् है, जुन बाँदर हुल्का हुल आउँछ र चाहिँ नि जस्तो एउटा घोको मकै कडक्क भाँच्नु नि, एउटा मजाले खाए त हुन्छ नि, अघाउँछ नि हरामी, अघाएर मात्रै हो र यता र यता पुक्कर पुक्क पनि पार्छ, स्टक राखेको। अब ऊ के गर्छ भने एउटा घडक्क भाँच्छ, निच्च पार गर्छ, फ्याँक्छ, अर्को सखाप बनाउँछन्। अनि मान्छेले के खाने हो? ती बाँदरहरूलाई गुलेली भेटे गुलेली हान्ने हो। जे छ आफूसँग बन्दुक बोक्ने अधिकार त चाहिँ जनतालाई छैन, तर हैसियत प्रमाणित गर्यो भने राज्यले बन्दुक बोक्ने पनि तपाईँको चाहिँ दिन्छ है लाइसेन्स चाहिँ हो।
आवश्यकता के हो भन्ने कुरा बताउन सक्नु पर्यो।
ए बाबा, त्यो त हैसियत प्रमाणित गर्नु पर्यो भनिसकेँ त मैले। हैसियत प्रमाणित गरेको खण्डमा राज्यले दिन्छ, त्यो पनि चलाउन पाइयो। अब सुन्नुहोस्, बाँदर चाहिँ नि अब कुरो आइगयो, यो म त सानै थिएँ होइन, यो मैले ठाउँको नाम बिर्सिन्छु कि भनेर यो मैले टिपेरै ल्याएको छु। जस्तो बाँदरको बहस सडक र सदनमा चलिरहँदा एकजना नेपाली काङ्ग्रेसका नेता तथा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भन्दा जनताले बुझ्नुहुन्छ होला, विश्वराज आन्दम्बेको अस्तिको चाहिँ जुन चाहिँ सदनमा उनको सम्बोधन थियो नि त हो।
अहिले त लगभग नेपालीले चिन्ने भइसक्यो त्यो सम्बोधन पछाडि।
अब सुन्नुहोस्, यो पाथरको चाहिँ यो थाहा छ, सबैलाई थाहा छ। म त सानै थिएँ, मैले त सुनेपछि बुवा आमासँग है, अब यो ठाउँको नाम पनि आमासँग मैले टिपेरै लिएको हो आज। पाथरको नागी, च्याङथापो, थाक्ले, फेदायकमा बाँदरको चाहिँ तपाईँको चाहिँ नै उत्पात विपात महापात अति नै भयो। मकै अब चाहिँ भोलि भित्राउने भनौँ सखाप, जे गर्यो सखाप सखाप।
बाहिर सुली लाएर राखेको छ भने सुली नै साफ।
अनि यो कुरो चाहिँ तपाईँको चाहिँ ओम्लाबुङ भन्थ्यौँ हामी होइन, अब अहिले त तपाईँको फाल्गुनन्द गाउँपालिका भनिएको छ, नमी डाँडा, उम्लाबुङ होइन, त्यो हाम्रै ठाउँ हो खाने गाउँ है। जस्तो काठमाडौँ भने पनि बानेश्वर, कोटेश्वर, ये शान्तिनगर, अनानगर, काठमाडौँ त काठमाडौँ नै हो नि त।
अँ हो।
अनि त्यहाँ एकजना चम्लागाई थरका धामी रहेछन्। अब यहाँ सुन्नुहोस् है, बाँदर धपाउने एउटा यो पनि उपाय चाहिँ राम्रो छ।
अँ अँ
ती चम्लागाईका साथीले यासोकको तिल्के भन्ने ठाउँमा उनका अर्का साथी रहेछन् धामी, डेन्जर धामी होइन।
अँ
अब यो सर्पको खुट्टो सर्पले देख्छ भने चम्लागाईले चाहिँ नि तपाईँको चाहिँ नि यासोकको तिल्केबाट एकजना चाहिँ नि धामी लिएर आएछन्।
अँ
यो 13 सालको घटना हो है।
अँ
अनि अब हाम्रो घर तलतिर खाने गाउँ होइन, भीष्म दाइहरूको घर माथि डाँडामा।
अँ
अब मन्त्री तपाईँको यिनै भीष्मका हजुरबा देउमान मन्त्रीज्यू बर्बाद भयो, ध्वस्त भयो, यताउति भयो।
अँ अँ अँ
अनि ती उम्लाबुङका चाहिँ नि त्यो चम्लागाईले चाहिँ नि मसँग आइडिया छ मन्त्रीज्यू भनेपछि ल के आइडिया छ, ल सबै गर नि त, के के लाग्ने कसो कसो गर्ने त्यो म बिहोर्छु भनिसके पछाडि यासोक फेरि चाहिँ तपाईँको लावतीको चाहिँ नि गाउँ, यासोक यता नमी डाँडा आन्दमेको फेरि लावती पनि लिम्बू, आन्दमे पनि लिम्बू, दुइटैको फेरि चाहिँ नि पद्मसुन्दर लावती फेरि दुइटैको पानी बाह्र बाह्र।
पद्म सुन्दरको कुरा गर्नुभयो। अँ अँ अँ
हेर्नुहोस् अब मेरो त मावली गाउँ पऱ्यो अब लावती होइन, पद्मसुन्दर लावती र म मामा नि भन्थेँ।
अँ
अनि यासोको तिल्केबाट चाहिँ नि त्यो बाँदर हटाउन जान्ने तपाईँको चाहिँ नि धामीलाई अब झिकाइयो। अनि देउमान मन्त्रीलाई चाहिँ किन यो कुरो राखियो भन्दाखेरि त्यति बेला आर्थिकको पनि कुरो हुन्थ्यो त, जनतासँग पैसा थिएन। अब यी आन्दमेहरू भने पहिलेदेखि नै चाहिँ नि हुने खाने नै हुन् है, हुने खाने नै हुन्।
हुने खाने। अँ अँ
अनि के गर्ने त भन्दाखेरि त्यो धामीले हजुर मलाई एउटा बाँदर चाहिन्छ भनेछ। फेरि बाँदरको कस्तो हुँदो रहेछ भने नि, पहिले बाँदरको चाहिँ नि मोनिटर जो हुन्छ नि सरदार मुखिया, पहिले चट्ट एक्लै आउँछ, एक्लै आउँछ, कहाँ कहाँ के के छ सबै चाहिँ रेकी गर्दो रहेछ।
अँ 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 अँ
अनि यो ठाउँमा यो चाहिँ सबै पत्ता लगाएपछि अनि फेरि आफ्नो समूहमा फर्किन्छ र अनि त्यो हुल लिएर आउँछ कि।
अँ
एक्लै आउँदा वास्ता गर्दैनौँ नि हामी त्यति बेला।
अँ एक्लै बाँदर भन्यो यत्तिकै छोडिदियो, एउटा दुइटा खान्छ भन्यो, वास्ता नगरेर।
सबै चाहिँ पछि ग्याङ लिएर आएर अनि सखा बनाइँदो रहेछ।
अँ अँ
अनि ती चाहिँ तिल्केबाट आएका धामीले के भनेछन् भन्नुहुन्छ भन्दाखेरि मलाई एउटा बाँदर चाहियो भनेछ।
अँ
बाँदर अब कहाँबाट समाउनु?
अँ
यिनै देउमान चाहिँ भीष्मका हजुरबाले ल बाँदर चाहिँ कत्रो चाहिन्छ भन्दाखेरि भए मध्येको ठुलो भनेपछि ल पुरस्कार पनि अब नगद रूप त्यो बेलाको 15 रुपियाँ, एकै रुपियाँ ठुलो हुन्थ्यो मान्छेसँग चाहिँ 1 रुपियाँ भयो भनेदेखि त हानिहाल्थ्यो नि त्यहाँ के भन्छ अरे भनेर।
अँ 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 अँ
15 रुपियाँ पुरस्कार पाउने भए त मान्छे त लाग्यो टोलीहरू।
अँ
एकजना पौरखे राई भन्छन् भन्न चाहिँ, तर पौरखे राई होइन, अर्को राईले चाहिँ एउटा साँच्चै नै डाँगो गतिलो डाँगो समातेर ल्यायो बाँदर। 15 रुपियाँ उसले पुरस्कार पायो, त्यो देउमानले नै ल्याउने है भीष्मका हजुरबाले।
अँ अँ अँ
अनि त्यो चाहिँ तपाईँको चाहिँ नि ती धामीलाई के थाहा रहेछ भने फेदाक भन्ने ठाउँमा बाघ चाहिँ कहिले मर्या रहेछ, त्यो बाघको छाला चाहिँ त्यो फेदाकमा अर्को धामीले राखेको रहेछ कि।
ए अँ अँ
अनि ल त्यहाँ त्यस्तो छ त्यो पनि मगाउँ भनेपछि त्यो पनि मगाइयो।
अँ
त्यहाँ हाम्रो चाहिँ त्यो खानी गाउँमा यतापट्टि तामाङको पनि बस्ती, कामी दमाईको पनि बस्ती, मिश्रित हो नि त हाम्रो बसोबास।
अँ अँ
त्यहाँनिर सार्कीहरूको पनि चाहिँ बस्ती थियो कि।
अँ
अनि ल यहाँको चाहिँ नि उम्दा सार्की को छ उनलाई पनि बोलाउनु भन्ने कुरो भयो। मन्त्रीको चाहिँ नि अब मिटिङ छ नि त घरमा, ट्याक्कसँगले आएपछि बाँदर रेडी छ, बाघको छाला रेडी छ।
अँ अँ
ल धामीले के भन्यो त मन्त्र सन्त्र पनि फुके जस्तो गरे, अब त मन्त्र फुके फुकेर त उनीहरू नि जाने।
अँ उनीहरू नै जाने ल।
त्यो छालालाई यस्तो तरिकाले काटियो अनि ठ्याक्क चाहिँ नि त्यो बाँदरको चाहिँ नि अब त्यो अगाडिपट्टि त्यो आँखामा पनि ठ्याक्कै यसरी लाएर हुबहु चाहिँ सबै चाहिँ नि सर्लक्क चाहिँ नि त्यो बाँदरलाई त्यो बाघको छाला लगाएर
अँ उसलाई बाँदरलाई बाघको खोल ओढाइयो।
बाघै बनाइयो नि।
अँ
त्यस पछाडि ऐ के गरेर आँटिस है धामी भन्छन् मन्त्री।
अँ
होइन नि मन्त्रीज्यू यसको छ औषधि। अनि बाँदरले के के खान्छ, बाँदरलाई पनि दाना पानी हुक्का पानी गरियो।
अँ
त्यस पछाडि अब कहाँ कहाँ आउँछन् त बाँदर, बाँदरको हुल कहाँ कहाँ छ त्यो त त्यही बाँदरलाई थाहा छ।
अँ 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 अँ
छोडिदिए अब ऊ त अब आफ्नो बथानमा जान्छ। बथानमा गएपछि त बाँदर त बाघ आयो भनेर आम्मामामामामा सबै भागारे भागा।
अँ अँ
अब त्यो बाँदर त के छ भने आफ्नो समूह जहाँ छ त्यहीँ जान्छ नि त।
अँ
बाँदर डरले बाघाहरू रुख चढ्दा रहेछन्, ऊ पनि रुख चढ्छ, भिरतिर हाम फाल्दा रहेछन्, ऊ पनि भिरतिर हाम फाल्छ।
ऊ पनि रुख चढ्छ।
कति त चाहिँ नि तपाईँको चाहिँ आत्तिएरै मरेछन् बाँदर, कतिको होस पुत्लो सातो पुत्लो के के भयो कसो कसो भयो। त्यो एरियाभरि चाहिँ नि तपाईँको चाहिँ नि अलिक अगाडिसम्म बाँदरै आएनन् हेर्नुहोस् है, बाँदर आएनन् आएनन् आएनन्।
अँ
अलिक पछिल्लो समयमा चाहिँ तपाईँको बाँदरको फेरि बिबिकी भएर मानिसहरू चाहिँ बसाइँ सराईको चाहिँ क्रम तीव्र भएको छ कि जस्तो पहाडमा बसाइँ सर्ने मुख्य कारण भनेको एउटा चाहिँ तपाईँको बालीको संरक्षण नहुनु
बाली लायो, बाँदर ल्याएर साफ गरिदिन्छ, आफूले खान छैन, मेहनतको पैसा उठ्दैन।
हो। त्यो भए हुनाले अनि यो चाहिँ त्यस्तो भयो। अनि ती यहाँ फेरि रमाइलो के कम्पिटिसन, जस्तो राजाले संसद पुनर्स्थापना गरेपछि ज्येष्ठ सदस्यको हिसाबले बलबहादुर राईले सभाको सभामुखको आसन ग्रहण गरेका थिए, कतिको याद छ?
हो।
अनि उनले भनेका थिए मुसुक्क हाँसेर, तपाईँहरूले कतिको सम्झिनु भएको छ, उहिले बडा भारत पृथ्वीनारायण शाहले भनेको कुरो त बल्ल पो बुझेँ भने। भएको के हो भन्दाखेरि हेर राई हो, तिमीहरू अलिक सोझा छौ, लिम्बूहरू चाहिँ नि अलिक बाठा छन् है तिमीहरूभन्दा, तिमीहरूको ठाउँ त लिम्बूले ओगट्छन् नि भनेर भन्थे। के भनेका रहेछन् भने त यी म राई परेँ, अब एकछिन पछाडि सुभाषी आउनुहुन्छ नि यो ठाउँमा बस्न पर्मानेन्ट, सुभाषी त लिम्बू परे नेमाङ।
एक खालको मजाक गरेर भनेको।
अब त्यही कुरो गर्छन्, ए तँ राईले मात्रै बाँदर समाउने ल हेर म भनेर चाहिँ नि ती दाजु त मरे। बिजुले बिजुले भन्थे है, ए बिजुले यसो गर उसो गर, यहाँ त एकदम के फुर्ती भए हुनाले बिजुले भने। हाम्रो दबङमा चाहिँ तपाईँको चाहिँ चिम्रुङ भनेर चाहिँ त्यो पाङ्मी टोलभरि सबैले चिन्थे, मरे ती दाइ। कुद्दा कुद्दैको चाहिँ मृग च्याप्पा समातेर अब त्यहीँबाट मासतिर चाहिँ आउँदा त हुन्छ नि त, निम्बु खोला त्यहीँ हो, त्यो डाँडो त्यहीँ हो, त्यो यसो आउँदा हुन्थ्यो नि। पुरै चाहिँ घुम्छन् अरे काँधमा मृग बोकेर, ए बिजुले यता आइदिएर कहाँ उता हिँडेको भनेको,
मैले भयङ्कर गरेँ भनेर देखाउन नि टोलभरि।
कहाँको टोलभरि, टोलभरिलाई कहाँलाई त थाहा भइगयो नि। अनि माथि त्यो राई बस्ती पो घुमेर आएछन्, ए तैँले बाँदर समेत यहाँ आएर समाउनु त हामी पनि मृग पनि समाउँछौँ नि, लिम्बूहरू पनि छौँ है यो ठाउँमा भनेर एउटा हुन्छ नि त मान्छेलाई, त्यो किसिमको पनि चर्चा परिचर्चा भएको थियो। अब त्यहाँ आन्दाम्बे चाहिँ नि अब चाहिँ मन्त्री फेरि हाम्रो चाहिँ नि त्यो ठाउँको चाहिँ एउटा बडा रमाइलो, अब पण्डितहरू पनि प्रशस्तै खनालहरू होइन। सिलोक तपाईँलाई थाहा छ बिहेमा, अहिले त हराए ती सिलोक चाहिँ तपाईँको रातभरि चाहिँ छ्याङ्गै हुन्थ्यो नि त हौ कम्पिटिसन, अलिक विद्वान पनि थिए खनालहरू। अब अहिले त बिउ छैन त्यहाँ खाने गाउँमा होइन। सुर्केली भन्ने ठाउँ छ एउटा पाथरमै, अनि काफलबोटे भन्ने अलिक परतिर, अनि नागी भन्छन्। खाने गाउँ त हाम्रो भइहाल्यो उम्लाबङ, त्यही नवीन डाँडा। त्यो एउटा भनाइ प्रसिद्ध छ कि यो पाथरका चाहिँ धेरैलाई थाहा हुने, पाथरमा चाहिँ नि त्यो पूर्वका बेल्टमा प्रायः सबैलाई थाहा छ। सुर्केलीको नुहाइ धुवाइ, काफल बोटेको होपा पापी, नागीको मुर्दा कुदाई, खानी गाउँको चाहिँ जन्ती कुटाई भन्थे कि। अब दोहोरी चाहिँ हुन्थ्यो नि त, सिलो भनेको त एक किसिमको दोहोरीकै चाहिँ रूप हो नि त। दोहोरी खेल्ने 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 चाहिँ अब जन्तीले चाहिँ जवाफ दिन सकेन भने चिरपटले कुटिहाल्ने। मन्त्रीका गाउँमा छोरी लिन आएछौ जन्ती मुलाहरू यतिको पनि जवाफ दिन नसक्ने भनेर त्यो आड भरोसा चाहिँ सबै चाहिँ यता देउमान के मन्त्रीको चाहिँ आड भने एउटा कोही न कोही चाहिँ चाहिँदो रहेछ भन्ने कुरो चाहिँ यी घटनाले पनि पुष्टि गर्छ कि। अब अहिले तपाईँको चाहिँ हाँसी मजा गर्छौँ होइन, इलामको मेरो एउटा साथी छ, स्कुल हामी सँगै पढ्या, मैले चाहिँ नि त्यो घटनाक्रम भनेको थिएँ कि तपाईँको 31 कि 33 सालमा एकजना भोजपुरका ध्यानबहादुर राई भन्ने विद्युत सहायक मन्त्री भएको थियो, तपाईँलाई कतिको याद छ?
त्यो चाहिँ याद गर्न सकिनँ अहिले।
उनका पिए चाहिँ तपाईँको चाहिँ एकजना बाहुन थिए चम्लागाई, विजय चम्लागाई जस्तो लाग्छ। मन्त्री परिषदको निर्णय चाहिँ के गर्ने थाहा छ? फोटोकपी गर्दै इन्डियन एम्बेसीमा बेच्दो रहेछ कि त्यो चम्लागाईले।
ए अँ।
राईले चाहिँ नबेच्ने, त्यो बाहुनले बेच्ने कि गति छाडा। 5 रुपियाँदेखि 500सम्म त्यो बेलाको राम्रै पैसा भन्थे है, बेच्दो रहेछ। पछि चाहिँ नि गुप्तचरले समातेको थियो कि प्रहरीले, त्यस पछाडि करतुतहरू निस्किएका थिए। त्यति बेला के भएको थियो भने यो चुचेर थेप्चेको चाहिँ नि अब कसले भड्काइदियो समाज, यो त भड्काउने भडुवाहरू त प्रशस्तै पाइन्छ नि त। अनि पछि चाहिँ दरबारमा यो कुरो चल्यो है, को त यो चाहिँ नि हेड सरजी हो यसको भन्दाखेरि ध्यानबहादुर राईको कुरो आयो। राजाले चाहिँ नि पठाइदिए, कसलाई पठाइदियो भन्दा सेना चाहिँ मुभ भयो। अनि कराब्झ्याप पारेर ल्याएपछि राजा कहाँ उपस्थिति गराइयो सामुन्ने, के हो टोली कति पढेका छौ? फेरि पढे लेखेकै मान्छेहरू त, सरकार मैले त यति यति पढेको छु। अनि यत्रो पढेको विद्वान राईको बच्चा ए विद्वान भएर चाहिँ नि यत्रो चाहिँ नि यो चुचेर थेप्चे जाति कुरा गरेर ट्याक देश सम्हाल्नु पर्ने मान्छे चाहिँ जाब चाहिँ जाति र पार्टी भन्दै हिँड्ने भनेर चाहिँ नि मन्त्री बनाइदिएपछि अनि त्यो भाँडभैलो त रोकेको थियो नि त, को को हो नि त तिम्रा साथी भनेपछि त फलानु पनि हो, ढिस्कानु सबै गरेर त्यो सामसुम भएको थियो। त्यति बेला चाहिँ हाम्रो नबी डाँडा, तपाईँले सोध्नु है भीष्म दाईलाई, म बरु तपाईँलाई सम्पर्क गराइदिउँला, सोध्नु यो कुरो हो कि होइन माननीयज्यू भन्नु न, दाइले भनिहाल्छ नि। तपाईँको चाहिँ नि कहाँ कहाँ के के छन्, कसो कसो छन्, लुट्दै हिँड्ने गर्दै हिँड्ने, त्यो राँगा भैँसी पनि चाहिँ नि यसरी चाहिँ फिला काट्दै हिँड्थे अरे, बाहुन पनि भन्थे नि अलिक अगाडि अगाडि छेत्री बाहुन काटिन्छ, आलो रगत चाटिन्छ, छेत्रीलाई फाँसी बाहुनलाई काँसी भन्दाखेरि अनि यिनै आन्दमेहरू चाहिँ लगायत चाहिँ लिम्बूहरू भनौँ न विशेष गरी। अरू कुरो थाहा छैन, यहाँ चाहिँ खाने गाउँका चाहिँ बाहुनलाई चलाएछ भने फेरि चारामा ख्याल खेलाइ नै गर्दैन, कता कता के के होला भनेर खुँडा खुकुरी लिएर चाहिँ बसे भनेको संरक्षण गरे कि
त्यो त समाज हो नि त, त्यो त एउटा परिवार हो नि त।
भन्दैछु त। अनि ए बाबा ए बाबा उठायो नि त भँडुवाहरूले भने कि हो।
त्यहाँ जात धर्मको विषय त उठ्दै उठ्दैन नि दिल्लीजी, त्यो त भाँड्न छिरेका मान्छे हो नि।
अनि त्यो भइसके पछाडि अनि मैले त्यो सुभाष आङथुप्पो हो कि ऊ चाहिँ, ए सुभाष थाहा छ यस्तो यस्तो पनि घटना घटेको थियो नि, यिनै यो भीष्मका बाबुबाजेहरूले चाहिँ त्यो गरेको थिए त्यति बेला नै। अब यो भन्न मिल्थ्यो मिल्दैन थियो तर मैले भनिदिएँ है। त्यो आन्थुपो के भन्छ मेरो साथी हो, त्यसो भनेदेखि त यी आन्दमेहरूलाई त गोली ठोकौ खनाल भनौ, के भन्छ सही सुभाष बाउलाई कि क्या भनेको अनि त्यति बेला तिमीहरूलाई त्यहाँबाट लखेटेको थियो भने झापामा त चाहिँ जग्गाको त मूल्य केही पनि थिएन, आउँथ्यौ तिमीहरूले पनि यसो जङ्गल सङ्गल फाँड्थ्यौ ओर्थ्यौ, 8-10 बिघा जग्गा त भइहाल्थ्यो।
धनी हुन्थ्यो यति बेला त।
अनि खेतिएकाहरू त चाहिँ अब अहिले खर्बपति छन्, तिमीहरू पनि बेलैमा खेतिया भए तँ पनि खर्बपति हुन्थिस् नि त खनाल। अनि त तँलाई संरक्षण गरेर राखे, हेर त अपराध गरेको ठक गोली हाँसी मजा गर्ने साथी साथीभाइ। अनि छेत्रीलाई फाँसी बाहुनलाई काशी चाहिँ के हो त केटा भनेको राम्रो नि, छेत्रीलाई फाँसी बाहुनलाई काशी भनेको चाहिँ विद्याको केन्द्र परिगयो। अब तिमीहरू यहाँको चाहिँ अहिले मूल्य राम्रै छ, अलिअलि बेचबेच गर्छौ, काशी बनारसतिर लाग्छौ, नेपालीले जग्गा किन्न पाइहाल्छ, 8-10 बिघा जग्गा किनिहाल्छौ यहाँ एकट्ठा बेचेको पैसाले। अनि यहाँ हामी चाहिँ यो र त्यो जात, त्यो र त्यो जात, यो पहिचान र त्यो पहिचान भन्दै लडाइँ झगडा हुन्छ, विदेशी हस्तक्षेप हुन्छ, गृहयुद्धमा पसेपछि त के हुन्छ भन्दाखेरि त पहाडबाट चाहिँ खोज्दै आयौँ तिमीहरू चाहिँ छिमेकी छेत्री बाहुन कहाँ छन् त भन्दै। अनि अब यहाँ पनि बस्न नसकेपछि अब के गर्ने त भन्दाखेरि काशी बनारसतिर थियो नि हो मेरो साथी भन्दै खोज्दै आउँछौँ नि, अनि पात धुस्तीतिर हो भनेर अनि तिमीहरूलाई पनि ढोग्नुपर्छ, हिजो पनि ढोग्या हो भोलि पनि ढोग्नु पर्थ्यो, त राम्रै कुरा भयो भन्छन् साथीभाइहरू। भनेपछि यो किसिमको अराजकता मुलुकमा मौलायो। अब यसलाई चाहिँ तपाईँको चाहिँ निगरानी
दिल्लीजी, तपाईँले एउटा प्रसङ्ग चाहिँ के उठाइदिनु हो भने यहाँनिर जुन समाजको कुरा गर्दाखेरि अहिले नेपालीहरू राजनीतिक रूपमा बढी विभाजित भएको देखिन्छ। पहिले तपाईँले भन्नुभयो नि कतिपयले लहटे, अब एकअर्काको ईर्ष्या होला, कसैले बाँड्थ्यो होला, त्यो पाटो फरक भयो। तर अहिलेको परिवेश चाहिँ राजनीतिक रूपमा को ठिक को बेठिक को गलत, एकले अर्कोलाई आरोप लगाउने, समाजै विभाजित जस्तो देखिन्न अहिले हेर्दाखेरि चाहिँ।
होइन, समाज विवाह
परिवारका सदस्यहरू विभाजित छन्, छिमेकी छिमेकीहरू विभाजित छन्, देखिन्न, लाग्दैन तपाईँलाई?
तपाईँ छिमेकी मेरै चाहिँ नि भतिजो केटो बिहे गरो, ऊ चाहिँ परो चाहिँ नि तपाईँको चाहिँ नि के छ भन्दाखेरि विश्वप्रकाश शर्माको चाहिँ नि सचिवालय हेर्ने। अब बुहारी पऱ्यो नि एमालेबाट चाहिँ नि तपाईँको चाहिँ नि नगरमा चाहिँ नि उपमेयरमा चाहिँ नि उम्मेदवार भएको चाहिँ नि परिवारको चाहिँ नि अब छोरी, ऊ काङ्ग्रेस बुहारी एमाले, 3 महिना पनि बसेन नि, टिकेन नि,
सम्बन्ध बिग्रियो।
सम्बन्ध बिग्रियो नि, त्यो छोडपत्र पारा पाँचो कि यो छ अवस्था। अनि घरै विभाजन भइसक्यो, परिवारै विभाजन भइसक्यो, तपाईँ समाज राष्ट्रकातिर किन टाउको दुखाउनुहुन्छ?
होइन, मैले भन्न खोजेको समाज त जति मिलेर बस्यो त्यति राम्रो हुने हो नि त।
अनि समाज हुनका लागि त सामाजिक शिक्षा
तपाईँले अघि अगाडि भन्नुभयो नि ती साथीभाइहरूसँगको सम्बन्ध, तिनीहरूसँग गरेको हाँसी मजाक, तर त्यो सम्बन्ध थिएन भने आज ती साथीभाइहरूसँगको त्यो रमाइलो, त्यो रहनसहन, त्यो वातावरण पनि त पाउनुहुन्थेन होला नि त।
सुन्नु, म त्यही भन्दैछु त। अब यो त कस्तो हुन्छ भन्दाखेरि हामीले पो त्यो चाहिँ नि होइन भोग्यौँ, देख्यौँ, बुझ्यौँ। अहिलेको पुस्ताले त त्यो देखाएको छैन। अहिलेको पुस्तालाई त चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको मोबाइलमा विभिन्न चाहिँ तपाईँको चाहिँ होइन एल्गोरिदमबाट सिकाएर अब हामी नै भएको छौँ भनेदेखि बिचरा बालबच्चा के अहिले चाहिँ त्यसैलाई मध्यनजर गर्दै होइन यसले त समाज चाहिँ होइन परिवारै विखण्डन ल्याउँछ है भनेर बेला सरकारले अहिले चाहिँ तपाईँको चाहिँ के छ भने 16 वर्ष नकटुन्जेलसम्म चाहिँ तपाईँको फोन चलाउनै नपाउने नियम बनाएको छ।
16 वर्षको उमेरसम्म बच्चाले फोनहरू चलाउन पाइँदैन।
पाइँदै पाइँदैन नि। कतिपय राष्ट्रसम्म 18 वर्षसम्म तपाईँको चाहिँ चुरोट मदिरा चाहिँ सेवन गर्नै पाइँदैन।
हो र त्यो त अब जन्मेका बच्चाहरूले पनि किन्नै नपाउने, उनीहरूले आजीवनै किन्न पाएन नयाँ जन्मेकाले त।
हो त्यो किसिमका चाहिँ हामीले अनि त्यो किसिमको शिक्षा शैक्षिक सामग्री हामीले चाहिँ हाम्रा नानी बाबुहरूलाई वितरण गरेका छौँ र छैनौँ नि त। अनि त्यो भएपछि त अनि जसो जसो दिमागै चाहिँ आफै भन्छन् चाहिँ यो जुन यसपालि यो खरानी ग्याङलाई चाहिँ निर्वाचनमा चाहिँ जुन किसिमको चाहिँ एउटा मुहिम चलाइयो नि त, सिधै भन्छन् 15 मिनट स्मार्टफोन गऱ्यो भनेदेखि त खनाल दाइ हामी त यो मान्छेको दिमाग टक्क निकालेर चाहिँ एक ठाउँमा सुरक्षित राख्छौँ अनि त्यो हाम्रो भरिदिन्छौँ नि त। के भर्छौ हो त, के भर्छौ हो टोली हो तिमीहरू भन्दाखेरि हामीलाई जे चाहियो त्यो भर्छौँ।
त्यस्तो भन्छन्।
अनि उनीहरू आफ्नो चाहिँ नि तपाईँको चाहिँ मन र मस्तिष्कमा उनीहरू रहँदैनन् कि हाम्रो चाहिँ नि उसमा नियन्त्रणमा रहन्छन्। अनि जे भन्यो हामीले चाहिँ जे छोड्छौँ उनीहरू त्यही अनुसार चाहिँ नि है नियन्त्रण हुन्छन् भन्छन्। आखिर भयो पनि त्यही। अनि त्यसले चाहिँ तपाईँको चाहिँ समाज त धेरै परको कुरा हो। घर घरमा चाहिँ तपाईँको घरका सदस्यहरूमा चाहिँ के भयो त भन्दाखेरि विभाजन भयो। त्यसलाई चाहिँ जोड्ने कसरी त? हामीलाई त फुटाउन पो सजिलो भयो त। जस्तै अब हजारवटा चाहिँ सिंहदरबार बनाउँछु भनेर चाहिँ तपाईँको चाहिँ घोषणा गर्ने खराने ग्याङहरू एउटा एउटा कोठा बनाएर देखा त सक्छस्? एउटा कोठा जुन तपाईँको चाहिँ नि जुन र मेटेरियल चाहिँ बाट चाहिँ तपाईँको चाहिँ के छ निर्माण गरिएको थियो नि सिंहदरबार, एउटा कोठा मात्रै बनाएर देखायो त सक्छौ? अनि जसले चाहिँ तपाईँको चाहिँ भत्काउन जानेको छ उसले बनाउन के जान्दछ? अनि बाँदरको विषयमा सडकदेखि सदनसम्म तताउँछन्। मान्छेको मूल्यको चाहिँ मान्छेको जीवनको कुनै मूल्य छैन। अनि हामी यो पार्टी र त्यो पार्टी, फलानु पार्टी र ढिस्कानु पार्टी भनेर के अर्थ रहन्छ?
ए मान्छेमा उत्साह छ, दुई तिहाई ल्याएको रासोपाको पार्टीको महाधिवेशन छ, प्रथम महाधिवेशन विशेष तरिकाले भव्य महाधिवेशन छ भनेर मान्छे उत्पात छ। तपाईँलाई थाहै छैन, देशको रुलिङ पार्टीको महाधिवेशन चल्दैछ।
होइन, चल्न दिनु न। यो त धेरै चाहिँ पार्टीका अधिवेशन हेरेको छु मैले, नजिकबाट निहालेको छु।
फेरि रासोपामा फेरि अब सभापतिको 51,000, सभापतिभन्दा तल्लो पदका अरू सिनियर पदका 41,000, केन्द्रीय
होइन, त्यो प्रतिनिधिको मात्रै भन्नु न।
सदस्यको 21,000, अनि अब महाधिवेशन प्रतिनिधिले 5,000।
अनि यिनीहरू ठिक रहेछन् के खरानी ग्याङ पुराना भन्दा।
यो पैसा तिर्नुपर्ने आफ्नै पार्टीको सदस्य भएर पनि कसरी?
अनि प्रष्ट कुरो छ त, हामी गरिब दुखीका चाहिँ पक्षमा छैनौँ है। यो क्वारेन्टाइनमा लगिदिएका छौँ, अब खाए खा नखाए बाँचे बाँच मरे मर। जोसँग पैसा छ त्यो मात्रै हाम्रा चाहिँ मान्छे हुन्। 5000 पनि बुझाउन सक्दैन प्रतिनिधिमा के खान आउँछस्? क्लियर कुरो, पैसा छैन भने त्यो हामीसँग किन आउनु पर्यो? पैसो कमा स्रोत।
गरिबलाई रासोपामा नो इन्ट्री, त्यही हो।
ए भाइ, यो त उनीहरूलाई डोजर लगाएर प्रमाणित गरिदिइसकेका थियन् त के बोलिरहेको त मैले चाहिँ? त्यो त प्रश्न छ त, छैन र? डोजर लाएर चाहिँ नि साफ भइसके। अब चाहिँ हाम्रो पार्टी भनेको जस्तो पुराना पनि छ नि त, जस्तो पर्दा पछाडिबाटै अधिवेशन भएपछि फलानु व्यापारी ढिस्कानु व्यापारी ल्याउन यति करोड यति आउँछ नि त पैसा। अनि सीमितले चाहिँ के गर्थे भने तपाईँलाई चाहिँ जिम्मेवारी दिए हुन्छ, तेरो तर्फबाट तेरो त व्यापारीसँग राम्रो छ, ल 5 करोड त उठा भने हुन्छ नि, 5 अर्ब उठाइन्छ उसले, 5 करोड लगेर पार्टी जाऊ अरू कपलक्क। ती त पर्दा पछाडि यिनीहरू त हाका हाकी आम्ने सामने पारदर्शिता रहेछ नि त राठापामा। र यिनीहरूबाट केही हुँदैन भन्ने पनि त्यो 5000 तिर्नलाई पनि थाहा छ। त्यो तपाईँले भने जस्तो 20,000 30 25,000 के के को रेट राखेको छ ती सबैलाई थाहा छ। यिनीहरू खरानी सकिन्छन्, यिनीहरू उडेरै जान्छन्, जनताले चिमोटी चिमोटी किमा बनाएरै सिध्याउँछन् यिनीहरूलाई भन्ने थाहा हुँदाहुँदै पनि मान्छे कति निर्लज ठगिन गइरहेछ। अनि मैले चाहिँ तपाईँको चाहिँ त्यो बिचरा
ए रासोपाको नेता बन्नु भनेको अहिले यति बेला यो महाधिवेशनमा भाग लिनु र यो 5,000 जुन 20,000 छ त्यो तिर्नु भनेको ठगिन जाने हो।
त्यो त देखेको पो 5000 त भने कि कस्तो कुरो नबुझ्या। तपाईँ प्रतिनिधि भएर गइसके पछाडि तपाईँको चाहिँ के हुन्छ भने मेचीबाट को को प्रतिनिधि आए भेटघाट गर्नै पर्यो। अनि मलाई चाहिँ भोट हाल्नुहोस् है भनिसके पछाडि अनि पैसा चाहिँ त्यो लजिङ फुडिङको चाहिँ के मेचीका प्रतिनिधि तिर्छन् र मेरो खातामा हुन्छ, म उठ्ने भनेपछि अनि सबैतिर चाहिँ खर्च गर्दै गएपछि घटीमा पनि 1 करोड हुन्छ। त्यो पैसा छ तपाईँसँग?
छैन,
छैन भने किन राठापाको विरोध गर्नुहुन्छ? चुप्प लाएर चुपचाप सडक छाप, सडक छाप अहिले।
घन्टी छाप अहिले सडक छाप, सुरुमा चुपचाप घन्टी छाप।
त उनीहरूको नीति नै हुन्छ एनी how पैसा कमाऊ जसरी हुन्छ हाम्रो पार्टीमा आउने भए चोरेर हुन्छ कि ठगेर हुन्छ कि देशद्रोह गरेर हुन्छ, लुटेर हुन्छ कि कुटेर हुन्छ कि के के को चाहिँ नि तस्कर गरे, मानव तस्कर गर्छस् कि हतियारको तस्कर गर्छस् कि लागुको गर्छस् कि सहकारी ठग्छस् कि ब्याङ्क लुट्छस् कि ढिला सुस्ती गर्छस्। एउटा चाहिँ नि को ताहिर अन्सारी कि को भन्ने चाहिँ नि बुटवलको सडकै अलपत्र पारेको थियो, उसको चाहिँ खुट्टो अहिलेसम्म चाहिँ नि किन भाँचेनन् मन्त्रीले?
राजसभाकै सांसद हुन्।
अनि आफू सुरुवात त आफूबाट गर्नु पऱ्यो नि त। हामी पारदर्शी छौँ है, यी हाम्रै माननीय चाहिँ नि
त्यस्तो सुरुवात आफूबाट त तपाईँ आफै याद गर्नु न, केपी खनाल र सागर ढकालहरूको घर ऐलानीमा देखिएपछि सुकम्बासी फरक हो ऐलानी फरक हो भनेर रडाको पिटेको देख्नु भएन?
ए बा भन्दैछु त, त्यही भएर चाहिँ नि कसले के के ढाँट्न जान्दैछौ? राम्रो काम होइन, नराम्रो काम गर्न जानेका जति को को छौ छानेर, तर पैसा चाहिँ हुनु पऱ्यो। यता आऊ न, त्यो हो नि त। त्यसै मैले चाहिँ नि राठपा भने हो र अठपा त्यसै भने हो र मैले।
ताल तालको नाम राख्नु।
राष्ट्र त ठगे ठगे, यो अन्तर्राष्ट्रिय जगतमा पनि ठगै ठगको चाहिँ बिगबिगी।
ए त्यही भएर तपाईँले अब राठपा भन्न छोडेर अठपा भन्न सुरु गर्नुभयो।
त्यही त हो, उनीहरूले नै प्रमाणित गरेका छ होइन र?
तर पार्टी त रास्वपा हो नि त, राष्ट्रिय स्वतन्त्र पार्टी।
ए बा भनेर हुन्छ। डिआर खनाल सर्टकटमा मैले भन्दै, दिल्लीराम खनालको त डिआर खनालै हो नि त। अनि डिआर अनि खनाल चाहिँ केएचएनएल लेख्यो भने के म डाक्टर भएँ त, डिआर भने त डाक्टर हो नि त। बुझ्ने कसरी के
अर्थ फरक फरक हुनु पर्यो।
हो? त्यसो भए हुनाले बाँदर र चाहिँ तपाईँको कुकुरको चाहिँ अस्तित्व खोज्नुहोस्, मान्छेको अस्तित्व नखोज्नुहोस् है यो देशमा, नखोज्नुहोस्, भेट्नुहुन्न। त्यही भएर चाहिँ तपाईँको चाहिँ नि
भनेको अर्थ तपाईँले भन्ने हो भने ती भदौ 23 र 24 मा मरेका 76 जनाको परिवारले पनि न्याय पाउनेवाला छैन। अहिले हस्पिटलको बेडमा सुतिरहेका घाइते भए भनेर बसिरहेकाहरूले चाहिँ पछुताउनुको विकल्प छैन।
ए एकछिन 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 एकछिन, ए त्योभन्दा अगाडि नबोल्नु तपाईँ, स्टप है। 2046 सालमा हो जसले चाहिँ जे जे गरे एउटा के खड्कारे गोली लागेर चाहिँ के के भयो कसो कसो भयो भन्दै चाहिँ यसो मिडियातिर पनि आएको देख्थेँ, ठिक छ। मरिचमानले नि उहाँ कहाँ सल्यानबाट चाहिँ ल्याएर घरमै हुर्काइ बढाइ पढाइ गरेर चाहिँ गरे हो नि त। अनि मरिचे चोर देश चोर पञ्चायती व्यवस्था मुर्दाबाद भन्दै हिँड्दाखेरि कता गोली लागेर घाइते भयो भन्ने एउटा खड्का थाहा छ कि छैन? केही सुन्नुभएको थियो? ती लगायत अरू अरू घाइते भएका पीडितहरूको त चाहिँ 46का परिवर्तन कामी हामी हौँ भन्ने चाहिँ नि होइन, कतिपल्ट सार्सेन सत्तामा गए, तिनीहरूको सम्बोधन भएन। 52देखि चाहिँ तपाईँको चाहिँ नि कथित 62 63सम्म आइपुग्दा प्रचण्ड र चाहिँ बाबुरामलाई चाहिँ नि लगायतका टोलीहरूलाई कुर्सीमा चाहिँ पुर्याउनका लागि योगदान दिने ती अङ्गभङ्ग भएका पीडितहरूको त उपचार गर्दैनन् तिनीहरूले भने। अनि राठपाको चाहिँ नि तपाईँको चाहिँ नि त्यो घुसपैठी आन्दोलनमा त्यो घाइते भएका पीडित भएका परिवारको सम्बोधन गर्छन्, ठेक्का ल्याएका छन् र यिनीहरूले ठेकेदार हुन् र हामीले ठेक्का लिएका छौँ भन्न थाल्ने खुट्टो भाँचिहाल्छन् जनताले, किन ठेकेदारको त खुट्टा भाँच्नुपर्छ भन्ने त मन्त्री नै छ। त्यसो भए हुनाले सम्बोधन हुँदैन, ढुक्क हुनुहोस्।
भदौ 23 र 24 को जेनजी आन्दोलनका पीडितहरूले न्याय पाउने सम्भावना देख्नुहुन्न।
होइन, कुन चाहिँ पीडितले यो देशमा न्याय पाएको छ र तिनीहरूले पाउन् भने कि? अहिले ल सबैलाई सोध्नुहोस्, प्रत्येक घर परिवारलाई किन जानुभएको थियो भनेर सोध्नुहोस् न, जवाफ छैन।
किन भोट हालिस् जवाफ छैन, आन्दोलनमा किन गइस् जवाफ छैन, सरकारले तँलाई के दियो जवाफ छैन, यो देशको मुहार अब के हुने हो, के का लागि हो यो सङ्घर्ष भन्दा जवाफ छैन।
त्यही भएर यो यस्तै सुन्नुहोस्, एउटै दलको योभन्दा राम्रो दुई तिहाई मेजोरिटी चाहिँ तपाईँको 15 सालमा पनि आएको थियो। त्यही बेला चाहिँ नि सबैले त अब बोल्न डराउँथे, तर पनि चाहिँ तपाईँको चाहिँ विद्रोह त त्यहाँ पनि थियो नि। जिउँदैछन् बुढा अहिले, लेखे त नौलोको प्रकाश त्यो कविता सङ्ग्रह लेखे बापत चाहिँ जेलमा कोच्या छन्, बीपी कोइरालाले जफत गरेका छन्। यहाँ त राणाले पो चाहिँ तपाईँको के अरे खरदार बाँधेका चाहिँ मकाकी खेती भन्ने त्यो किताब जफत गरे, खरदार चाहिँ अधिकारीलाई चाहिँ कृष्णलाल अधिकारीलाई चाहिँ जेल जेल गरे भन्छन् नि। मानभद्र गुभाजुलाई चाहिँ सोध्नुहोस् न, जिउँदैछन् बुढा अहिले। उनको नौलो युगको प्रकाश भन्ने कविता सङ्ग्रहै जफत, पुस्तक पनि जफत, मान्छेलाई पनि खोरमा बीपीलाई के लेखिएको छ थाहा छ? रुच्दै र भिज्दै नुनको भारी बोक्दछ जसले, सामन्ती युगमा अलिनो खानु पर्दछ उसैले, हेर दुखीको संसार। ए लेख्ने, मेरो विरोध गर्ने, उठाइदिए, पुस्तक आएका छन् सबै जफत गर्नुहुन्छ कि?
अब अहिले पनि हुने देखियो
ए बाबा, बिउ नै त्यही हो त, बिउ रोपेकै त्यही छ त, अनि फलले के?
भनेपछि त्यो माइतीघरको झल्को स्वाभाविक हो।
केही तपाईँको काम पनि भएन, केही भयो पढ्न पनि जाँगर लागेन तपाईँलाई चाहिँ नि होइन, यो केही हुन्छ नि त, दिन कटाउनु पर्यो, केही गर्दा उपाय केही लागेन। ऊ त्यो माइती घरको चाहिँ ओतिर पनि डाँडा रहेछ, रमाइलो हेर्नुहोस्। त्यतिले पनि चित्त बुझेन भने त्यो दिन कुन दिन तपाईँलाई अल्छी लागेको हुन्छ नि त्यो दिन है टेलिभिजन खोल्नुहोस् है, संसदमा लाइभ छ भने हेर्नु, त्योभन्दा आनन्द। अहिले थाहा छ यो चाहिँ नि हर्कले चाहिँ बाइक चलाउँदाखेरि कारबाहीमा पऱ्यो कोही के के भन्ने आएको छ नि। अहिले चाहिँ के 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 अरे त्यो सृष्टि हेर्नुहोस् त।
सृष्टि भट्टराई राज्यसभाकी सांसद।
त्यही भएर चाहिँ नि यो सरकार खसको हो भने कि मैले भट्टराई अधिकारी भने पनि त तपाईँको चाहिँ नि खस होइन समुदायबाटै हो नि त। उनलाई त किन कारवाही गर्नु पर्यो? उनले गाडी चलाएको हो र हर्कले जस्तो चाहिँ नि हात छोडेर चाहिँ नि बाइक चलाएको हो र? बाइक त अर्काले चलाएको छ, भिडियो अर्कोले बनाइदिएको छ, उनी बिन्दास पाराले झ्यालबाट मरे, उनी मर्छिन् नि, अरूले किन टाउको दुखाउनु? झरेर मर्ने भए त उनी आफै
अब यहाँ बिचरा श्रम संस्कृतिका समर्थक, हर्क साम्पाङका समर्थकहरूले चुनाव अगाडि गरे पनि पछाडि गरे पनि ट्राफिक नियमको त उल्लङ्घनै हो नि भनेका छन्। एकातिरबाट कहाँ यो सांसद हुनुभन्दा अगाडिको हो, सांसद भएपछिका कुरा गर भन्छन् फेरि एकातिरबाट।
यसरी नै यसरी यो जसो गरे पनि हुँदो रहेछ कि। अब उही खगेन्द्रको भाइको कुरो सुन्नु भएन, उहाँ बाटो बनेपछि चाहिँ कम्मर भाँच्ने भाँच्ने गरी नाचौँला भनेको अलिक तलतिर गयो, खुट्टातिर पुगेर। अब यस्ता चाहिँ नि तपाईँको चाहिँ नि कुतर्कवादहरूसँग लाग्छ। अब ती सृष्टि नानी जुन छिन् नि उनले त अझ जानेनन्, त्यति राम्री रहेछिन् होइन। अझ रमणीय ठाउँमा गएर यसो एआइसिआईको चाहिँ प्राविधिक सहयोग लिएर बनाउनु पर्छ नि त, बनाउनै परेपछि
प्रचार प्रसार हुन्थ्यो त्यो ठाउँको पनि, पर्यटनको पनि प्रवर्धन हुन्थ्यो।
हुनु परेन। ल नेपाल त यस्तो रमणीय ठाउँ रहेछ आदि इत्यादि, यो त सकारात्मक रूपमा पनि लिनु पऱ्यो नि जनताले। त्यही भएर जसो गरे पनि जे गरे पनि सरकार खस हो, यो कुरो बुझ्नुहोस्। फेरि जनताले बुझेनन् होला खस भनेको, ख भनेको खराने, स भनेको सरकार।
ए यो फर्स्टमा मैले पनि यत्रो बेरसम्म बाहुन छेत्री बाहुन छेत्री बुझ्दै थिएँ। हालिमुहाली बाहुन छेत्री के भयो, फेरि बालेन शाह जस्तो मधेस मूलको एउटा युवा चाहिँ प्रधानमन्त्री बनेको छ, दिल्ली चाहिँ खसको सरकार खसको सरकार भन्दै हुनुहुन्थ्यो, मैले थाहा थिएन।
अहिले पनि त्यही हो नि त, होइन खस खराने सरकार।
ए खराने सरकार भनेको।
अब नेपालमा मधेसी छैन, उसलाई मधेसी भन्छन्। फेरि यो मधेसी भनेको नि विचित्र रहेछ, के रहेछ थाहा छ? मदिरा दिउँसै सेवन।
ए मधेसी भनेको
एकपल्ट चाहिँ नि कराप झ्याप पारेर चाहिँ नि तपाईँको चाहिँ नि स्वास्थ्य परीक्षण गरौँ त, गर्ने हो।
त्यो त अब सरकारले चासो दिएर तपाईँले पटक पटक गरौँ गरौँ भनेर भन्नुहुन्छ।
अनि नेतृत्व उसको छ त, अनि कसले गर्ने त?
प्रधानमन्त्री राष्ट्रपतिले सम्बोधन गर्ने बेला पनि प्रधानमन्त्री हिँड्नुभयो भन्दाखेरि अब त्यति बेला कङ्ग्रेस एमालेका सांसदहरूले उहाँलाई अस्वस्थ भयो भने बेलैमा उपचार गरौँ भनेर प्रस्ताव राखेकै हुन्, भए पनि होला
हामी त शुभचिन्तक हौँ, बिचरा चाहिँ नि स्वास्थ्यमा समस्या होला
देशको प्रधानमन्त्रीको त शुभचिन्तक हुनै पर्यो नि, प्रधानमन्त्रीलाई तलमाथि भयो भने देश के हुन्छ?
त्यो भए हो। होइन देश त प्रधानमन्त्री त तपाईँको चाहिँ नि के छ भन्दाखेरि यस्ता आएर गएर यो प्रधानमन्त्री नहुँदा पनि मुलुक चल्दो रहेछ भन्ने कुरो त नि। तपाईँको चाहिँ नि एकपल्ट कर्मचारीहरूको मात्रै सरकार थियो नि त, हो। ल आऊ न त ए राजाले पनि ल आऊ है धन्धुकारी हो, राजाले त धन्धुकारी भने होइन, तर यिनीहरूको बेहोरालाई मैले चाहिँ भने ल निष्पक्ष है निष्कलङ्क आओ आओ को को छौ स्वच्छ छविका भन्दाखेरि कोही आए देखे भनेपछि त्यति बेला त रहेनछन् भने अहिलेका चाहिँ हुन्छन्। त्यसो भए उनीहरूले हिजोकाले चाहिँ नि सीमित चाहिँ तपाईँको चाहिँ देश बेचे। जस्तो अहिले उत्पात विपात महापात गर्छन् नि, त्यहाँ महाकालीमा चाहिँ नि भारतीय सेनाको हेलिकप्टर आयो अरे, किन विरोध गर्छौ? त्यो 2052 सालमै चाहिँ नि तपाईँको चाहिँ नि महाकाली नदी बेचेकै हुन्
तपाईँले परिवारकै उदाहरण दिएर भन्नुभएको छ नि मैसँग।
होइन, बेचेकै हुन्। अब किन खोज्ने? होइन, मैले चाहिँ नि मसँग 10 बिघा जग्गा छ, तपाईँलाई 2 बिघा बेचेँ कि मैले, परिवारका सम्पूर्ण सदस्यले औँठा छाप हानेर भनेको सदनले। अब तपाईँ त्यहाँ फुटबल ग्राउन्ड बनाउनु कि स्विमिङ पुल बनाउनु कि तैँले बनाउन पाउँदैनस् भन्न पाउँछु मैले, दिइसकेको छ।
पाइएन।
त्यही भएर गुलाब जस्तो फुलेको फुल कोपिला हुँदैन, जो एकाबाजी सुम्पियो बुझ्यौ सो आफ्नो हुँदैन। सुम्पिने बेलामा चाहिँ नि नहेर्ने, आँखा नदेख्ने, सत्ताको उन्मादले चाहिँ तपाईँको चाहिँ पाँचवटा इन्द्रिय चाहिँ ठप्प पार्ने, अनि यति बेला आएर चुच्चे नक्सा मैले निकालेँ, यी निकालिस्।
हवस् दिलीपज्यू, महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।